हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि कम्पनी ऐन 2063 सँग सम्बन्धित जीके संग्रहको भिडियो लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो पक्कै पनि लाभदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यति भनिसकेपछि लागौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ,
कम्पनीको सञ्चालकहरूले बैठकमा उपस्थित भए बापत पाउने बैठक भत्ता, मासिक पारिश्रमिक, दैनिक भत्ता तथा भ्रमण खर्च वा अन्य सुविधा केले निर्धारण गरे बमोजिम हुनेछ? कम्पनीको सञ्चालकहरूले बैठकमा उपस्थित भए बापत पाउने बैठक भत्ता, मासिक पारिश्रमिक, दैनिक भत्ता तथा भ्रमण खर्च वा अन्य सुविधा केले निर्धारण गरे बमोजिम हुनेछ? र यसको सही जवाफ हो साथीहरू, साधारण सभा। साधारण सभा। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, कुनै कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी कम्पनीमा पुरा समय काम गर्ने सञ्चालकहरूलाई प्रोत्साहन दिन कम्पनीले तिर्नुपर्ने आयकर तिरिसकेपछि बाँकी रहेको मुनाफाको कति प्रतिशतमा नबढाई पुरस्कार दिन सक्नेछ? कुनै कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी कम्पनीमा पुरा समय काम गर्ने सञ्चालकहरूलाई प्रोत्साहन दिन कम्पनीले तिर्नुपर्ने आयकर तिरिसकेपछि बाँकी रहेको मुनाफाको कति प्रतिशतमा नबढाई पुरस्कार दिन सक्नेछ? र यसको सही जवाफ हो साथीहरू, 3%। 3%। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, प्रथम साधारण सभा नभएसम्मको लागि प्रबन्ध सञ्चालक वा कम्पनीमा पुरा समय काम गर्ने अन्य सञ्चालकको पारिश्रमिक तथा सुविधा कसले निर्धारण गर्न सक्नेछ? प्रथम साधारण सभा नभएसम्मको लागि प्रबन्ध सञ्चालक वा कम्पनीमा पुरा समय काम गर्ने अन्य सञ्चालकको पारिश्रमिक तथा सुविधा कसले निर्धारण गर्न सक्नेछ? र यसको सही जवाफ हो साथीहरू, सञ्चालक समिति। सञ्चालक समिति। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, कम्पनीको कसले स्वीकृति प्रदान गरेको अवस्थामा बाहेक सूचीकृत कम्पनीको कुनै सञ्चालक आफ्नो पदबाट मुक्त भएमा वा अवकाश प्राप्त गरेमा निजलाई कम्पनीले सो कुराको क्षतिपूर्ति बापत कुनै पनि किसिमको भुक्तानी गर्नु हुँदैन। कम्पनीको कसले स्वीकृति प्रदान गरेको अवस्थामा बाहेक सूचीकृत कम्पनीको कुनै सञ्चालक आफ्नो पदबाट मुक्त भएमा वा अवकाश प्राप्त गरेमा निजलाई कम्पनीले सो कुराको क्षतिपूर्ति बापत कुनै पनि किसिमको भुक्तानी गर्नु हुँदैन। र यसको सही जवाफ हो साथीहरू, साधारण सभा, साधारण सभा। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, सञ्चालकले आफूलाई सञ्चालकको पदमा बहाल गरेको कति अवधिभित्र कम्पनीको खरिद बिक्री वा ठेक्कापट्टा प्रबन्ध सञ्चालक, कम्पनी सचिव, पदाधिकारीको नियुक्तिमा कुनै स्वार्थ भए सो कुराको लिखित जानकारी कम्पनीलाई गराउनु पर्नेछ। सञ्चालकले आफूलाई सञ्चालकको पदमा बहाल गरेको कति अवधिभित्र कम्पनीको खरिद बिक्री वा ठेक्कापट्टा प्रबन्ध सञ्चालक, कम्पनी सचिव, पदाधिकारीको नियुक्तिमा कुनै स्वार्थ भए सो कुराको लिखित जानकारी कम्पनीलाई गराउनु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू 7 दिन, 7 दिन। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, कम्पनीको खरिद बिक्री वा ठेक्का पट्टा प्रबन्ध सञ्चालक, कम्पनी सचिव, पदाधिकारीको नियुक्तिमा कुनै सञ्चालकको स्वार्थ भए सो कुराको जानकारी कम्पनीले प्राप्त गरेको कति अवधिभित्र कार्यालयमा पेश गर्नुपर्नेछ? कम्पनीको खरिद बिक्री वा ठेक्का पट्टा प्रबन्ध सञ्चालक, कम्पनी सचिव, पदाधिकारीको नियुक्तिमा कुनै सञ्चालकको स्वार्थ भए सो कुराको जानकारी कम्पनीले प्राप्त गरेको कति अवधिभित्र कार्यालयमा पेश गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू 7 दिन, 7 दिन। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, कम्पनीको खरिद बिक्री वा ठेक्का पट्टा प्रबन्ध सञ्चालक, कम्पनी सचिव, पदाधिकारीको नियुक्तिमा कुनै स्वार्थ भएको कुराको कम्पनीले जानकारी कार्यालयमा पेश गरेपछि कार्यालयले त्यस्तो जानकारी प्राप्त गरेपछि सो प्रायोजनका लागि खडा गरेको छुट्टै केमा अभिलेख गरी राख्नु पर्नेछ? कम्पनीको खरिद बिक्री वा ठेक्कापट्टा प्रबन्ध सञ्चालक, कम्पनी सचिव, पदाधिकारीको नियुक्तिमा कुनै स्वार्थ भएको कुराको कम्पनीले जानकारी कार्यालयमा पेश गरेपछि कार्यालयले त्यस्तो जानकारी प्राप्त गरेपछि सो प्रायोजनका लागि खडा गरेको छुट्टै केमा अभिलेख गरी राख्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू दर्ता किताब, दर्ता किताब। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, कम्पनी ऐन 2063 बमोजिम कारोबार गर्दाको अवस्थामा 1 लाख रुपैयाँ वा कम्पनीको कुल सम्पत्तिको कति प्रतिशत मध्ये जुन कम हुन्छ सोभन्दा बढी मूल्य पर्ने कुनै वस्तु वा सेवा खरिद बिक्री लेनदेन गर्ने ठेक्कापट्टा सम्बन्धी कारोबारलाई अर्थपूर्ण कारोबार भनिन्छ। कम्पनी ऐन 2063 बमोजिम कारोबार गर्दाको अवस्थामा 1 लाख रुपैयाँ वा कम्पनीको कुल सम्पत्तिको कति प्रतिशत मध्ये जुन कम हुन्छ सोभन्दा बढी मूल्य पर्ने कुनै वस्तु वा सेवा खरिद बिक्री लेनदेन गर्ने ठेक्का पट्टा सम्बन्धी कारोबारलाई अर्थपूर्ण कारोबार भनिन्छ। र यसको सही जवाफ हो साथीहरू 5%, 5%। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, कम्पनी ऐन 2063 बमोजिम वार्षिक कति रकम वा सोभन्दा बढीको बहाल सम्बन्धी कारोबारलाई अर्थपूर्ण कारोबार भनिन्छ? कम्पनी ऐन 2063 बमोजिम वार्षिक कति रकम वा सोभन्दा बढीको बहाल सम्बन्धी कारोबारलाई अर्थपूर्ण कारोबार भनिन्छ? र यसको सही जवाफ हो साथीहरू रु 1,20,000, रु 1,20,000। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, कम्पनीको सञ्चालकले आफू सञ्चालक रहेको कम्पनी वा सहायक कम्पनीको सेयर वा डिबेन्चरमा हक प्राप्त गर्ने भएमा वा निजको हक समाप्त हुने भएमा बेच्नका लागि निजले कुनै सम्झौता गरेमा, खरिद गर्ने अधिकार अन्य कसैलाई हस्तान्तरण गरेमा त्यस्तो अवस्था भएको आफूलाई जानकारी भएको कति अवधिभित्र लिखित रूपमा जानकारी दिनुपर्नेछ? कम्पनीको सञ्चालकले आफू सञ्चालक रहेको कम्पनी वा सहायक कम्पनीको सेयर वा डिबेन्चरमा हक प्राप्त गर्ने भएमा वा निजको हक समाप्त हुने भएमा बेच्नका लागि निजले कुनै सम्झौता गरेमा, खरिद गर्ने अधिकार अन्य कसैलाई हस्तान्तरण गरेमा त्यस्तो अवस्था भएको आफूलाई जानकारी भएको कति अवधिभित्र लिखित रूपमा जानकारी दिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू 15 दिन, 15 दिन।